नाल त नराम्रो रहेछ त्यो आमा चाहिँ।
भन्थे यहीँसम्म आएको है, आगो तापे के आमा?
त्यो बिरालो त्यहाँ पछाडि त हाल्ने
भगवान्।
अहिले बनाउन खिचिरह।
होइन। Hello everyone, welcome back to my new video. I hope सबैजना एकदम सन्चै अनि आरामै होसिन्छ होला। म पनि एकदमै ठिक छु। New day new vlog with me. अनि आज चाहिँ भ्लगको सुरुवात सधैँ सधैँ जस्तो मैसँग नै भइरहेको छ। अनि मम्मी के छ?
ठिक छ।
ठिक छ। अनि हामी चाहिँ अब चिया सिया खानुपर्ने हुन्छ। अनि चिया खाएर अनि त्यसपछि फोटोहरू भिडियोहरू गर्नुपर्ने हुन्छ अलिअलि आमासँग होइन। के मम्मीको कुर्ता ठिक हुन्छ गाइज, मलाई अरू त कुरै छोड्नु न। अनि यहाँ चाहिँ आमा छोरीको माया देख्न सक्नुहुन्छ, सुन्तला यसरी बाँड्छन् भन्ने बित्तिकै मलाई पनि ठ्याक्कै हात ल्याएर दिनुभएको क्या आमाले। यहाँ भन्नु न के ठाउँमा एकचोटि एकचोटि जोडिनु त हे त अन्त सेम सेम भएछ नि फेस देखिने त। ए बा म आमा तपाईँलाई तपाईँ को जस्तो लाग्छ? सारीमा मम्मी माइलो मामा माइजू ए मामाहरू मम्मीहरू मध्ये को जस्तो लाग्छ फेस तपाईँको आफ्नो?
कोही मै जस्तो।
सबै तपाईँ जस्तो लाग्छ?
के
तपाईँ जस्तो कोही पनि छैनन् भन्ने हो। माइलो सानीमा त झन् दूर हो त, यति पनि हुनुहुन्न।
बाउ जस्तो।
अनि मम्मी?
म जस्तो होला।
तपाईँ जस्तो हो? सानीमा को जस्तो त? सानीमा
खै म जस्तो हो कि?
मै जस्तै हो कि?
किन?
ल हारामा त गाइस बोक्रो धरी छोड्नुहुन्न कि? कति मिठो लाग्छ बोक्रो तपाईँलाई? हो र?
होइन, ग्यास्ट्रिक बेसी हुन्छ कि?
ग्यास्ट्रिक मिठो हुन्छ कि मिठो हुन्छ कि फेस राम्रो हुन्छ?
बेसी हुन्छ। मलाई फेस राम्रो चाहियो छैन।
राम्रो हुने भइसक्यो भन्नु न।
खै नलाए नि त्यस्तो पोतो छैन, चाहे छैन।
छैन, कति राम्री हुँ म भन्नु न है। त्यही भएर त मैले गोल भएर जस्तो बनाइदिएँ।
अहिले बनाउन खिचिरह।
होइन, ल अहिले छैन गोल भेडा छ त त्यहाँ छैन नि।
भगवान भगवान।
अहिले बनाउन नि खिचिरहेको हुनुहुन्छ। ए भगवान्, मम्मी अब मैले भिडियो गर्दै पछि आमाले गोल भेडा सोच्नुहुन्छ कस्तो राम्रो देखिरह, अनि तपाईँले कस्तो गोल भेडा बनाइदिनु भयो। मम्मी हारमा त यस्तो राम्रो देखिन्छ गाइस।
ल त म त गएँ भयो।
रोक रोक एकछिन भन्नु, काम छ तपाईँसँग।
किन रोक्ने बाख्रा कता बुस्यो?
ल
ए ला हुन्छ कि जाडा कुखुरा हुइलो नि हो र।
अचम्मै किन हो साँचेर राख्ने?
अब चारपट्टि काम गर्ने नि लाएर अहिले
ल हाम्रो आमा त कति कपडा साँच्ने हो भाइ गाइस। हाम्रो आमाको ट्याङ्का तपाईँहरूलाई थाहा नै छैन, हाम्रो आमाले ट्याङ्का धनी मोबाइल राख्नुहुन्छ कस्तो मजाले, पुरै पुरै त मोबाइललाई ऱ्याप गर्नुहुन्छ गाइस। त्यो त ए म त लाउ
नबी पनि लडेर दाग लाग्यो भने
त्यहाँ राखेँ, अहिले अनिखेर लाउने हो, त्यही लाउने आज
भने चाहिँ के हुन्छ?
दुई त उही लडेर राख क्या तल। अब यो किन लाउने हो र, फोहोर हुन्छ यो।
अहिले लाउने।
त्यो चाहिँ लाउने, त्यो चाहिँ लाउने। तपाईँले अझै जेठी छोरीले दिए चाहिँ लगाउने, कामी मान्छेहरूले दिए चाहिँ सजाएर राख्ने हो। हो टाङ्का ट्याङ्का सानी सानीमाले दिएको मोबाइल गाइज के गर्नुहुन्छ भने त्यो यस्तो सपिङ ब्याग हुन्छ नि त्यसको भित्र राख्नुहुन्छ पुरै।
कहाँ सजाएर होइन,
यहाँ
पुरै पोको पारेर पुरै लोबट लाबट बनाएर ट्याङ्काको पिना हाल्ने।
अचम्मै के गरे तपाईँले त्यो मोबाइललाई त्यस्तो?
जतन गरियो नि।
भगवान् त्यस्तो त्यस्तो जतन गरे भन्छ।
अनि फोहोर आउँछ खोल्ने अनि फेरि बोल्ने फेरि ट्याङ्कामा
फेरि वाइफाई अफ गरेर जान्ने हेर्नु नि मम्मी, वाइफाई चाहिँ अफ गर्ने। अनि के भन्नुहुन्छ, तिमीहरूले मलाई फोनै गर्दैनौ, तिमीहरूले मलाई सम्झिँदै सम्झिँदैनौ भन्नुभएको थियो है। अनि हामीले वाइफाई अन गरिदिएपछि अहिले फोन आउनु थाल्यो नि तपाईँको मोबाइलमा होइन? भनेपछि तपाईँ कतिसम्मको हुनुहुँदो रहेछ के आमा?
त्यो बिरालो त्यहाँ पछाडि त हाल्ने।
ए भगवान्, ए कसलाई दिए? ल हेर्नु मम्मीलाई हेर्नु त, त्यहाँ बिरालो छ मम्मीको नि र।
बिरालो पछाडि हालिरहेको छ।
गाइस हाम्रो आमालाई त चिया छ बिरालो हालिछ।
उसलाई क्या मोबाइलको खोल्ला बिरालो पछाडि हालिरहेको भन्छ।
सो गाइस आमा चाहिँ खत्रै हो कि। खाजा खानु लगाएको मम्मी चाहिँ यता आमा कस्तो राम्रो देखियो। रियलमा त राम्रो हुन्न गाइस, तर भिडियोमा त अति राम्रो आउनुभएछ मम्मी। आज नआउनु भएको त्यही भएर हो, नत्र हाम्रो मम्मी फोहोरी हुनुहुन्छ गाइस भन्न नमिली। सरसफाइ गरेर नि आज चाहिँ मम्मी नआउनु भएको होइन मम्मी, त्यही भएर राम्री हुनुभएको। अनि आमालाई हेर्नु नि गाइस आज कस्तो राम्रो देखियो, ओहो झलल्ल ढलक्क ढल्किनु भयो मम्मी चाहिँ। आमा चाहिँ देख्न सक्नुहुन्छ। अनि आमालाई चाहिँ हामीले जबरजस्ती कुर्ता फेर्न लगायौँ। अनि आमा यसबाट पैसा आउँछ यो भिडियो गरेको मार्फत भने त आउँछ भन्दै कराइरहनु भएको छ। अनि आज चाहिँ हामीले आमालाई मम्मीको मोबाइलबाट त टमाटर जस्तो अनुहार बनाइदिनु पर्छ है मम्मी।
है आमा? हुन्छ?
पर्दैन त्यस्तो बनाउनु त।
किन नपर्ने, त्यस्तै बनाउने हो नि, त्यस्तै हाल्ने हो नि टिकटक, नत्र भाइरलै हुँदैन।
त्यस्तो त बिरालो जस्तो बनाउँदै हाल्दै गर्ने हो र।
अनि भाइरल गराउनु पऱ्यो नि तपाईँलाई नि।
नमन त्यो त।
अनि भाइरल त गराउनु पऱ्यो भयो त्यस्तै त्यस्तै हालेर, होइन त मम्मी?
मलाई भाइरल हुनु छैन भन न।
त्यही त, मलाई पैसा दिँदैन दिँदैन।
या आमा, अहिले आएर यस्तो कुरा गर्नुभयो आमाले। ठिकै छ, अबदेखि म बोलिनँ आमासँग। आमाले पैसाको लागि बोल्छु भने पो रहेछ आमै। सुन्नुभयो मम्मी? तपाईँले अब हाम्रो भ्लगमा बोल्दाखेरि त्यस्तै भन्नु है, है
भन्दिनँ।
आमाले त त्यस्तै भन्नुभयो नि आज, किन भन्नुभयो त्यस्तो?
त्यो त त्यो बिरालो जस्तो बनाउँदै हाल्ने त दुनियाँले देख्ने।
त्यो बिरालो जस्तो बनाएर त पैसा आउँदैन नि आमा, त्यो त हाल्ने मात्रै हो, भाइरल मात्रै हुने हो। त्यो बिरालो जस्तो बनाएर पनि पैसा आउनु भयो त म त दिनमा 10 चोटि बनाउँछु होला बिरालो मम्मीलाई, है मम्मी? अनि यहाँ अस्तिकै आमाले यस्तो के मोबाइललाई यस्तो त्यो भिडियो छ नि आमा मसँग, म त हालिदिने हो नि तपाईँलाई, हालेर म देखाउँछु ल। अनि सानो
म चाहिँ नराम्रो आइमै भन्छन् फेरि नहाल्ने भन आमा।
ना त नराम्रो रहेछ त्यो आमा चाहिँ। बिरालो
नराम्री रहेछ त्यो आमा चाहिँ भन्छ।
यो भएको। अनि मैले हालिदिएको त कस्तो राम्रो आमा भने त, रजनी मम्मी भन्दा आमा राम्रो भएर पो रजनी मम्मी राम्रो जन्मिया रहेछ भने त।
भन्छ, त्यो बिरालो जस्तो नि राम्रो भन्छ।
भन्यो अनि यो टिकटकमा।
भन्छ।
ल मम्मी, अहिले म आमालाई बियो क्यामेरा अफ गरेर गाइस, म आमालाई त्यो भिडियो देखाइदिन्छु। मैले टिकटकमा हालेको सबैले कस्तो राम्रो रजनी मम्मीको आमा त भनेछन्, आमा यस्तो राम्री रहेछ नि त, छोरी यति राम्री जन्मियो रहेछ भनेछन्। त्यही भएर तपाईँ यति राम्री हुनुभएको है। आमा नराम्रो भए तपाईँ राम्री जन्मिनुहुन्थ्यो त। अनि यस्तो राम्रो आमा पाउनु त भाग्यमानी हो मम्मी। झन् अझ बिरालो बनाएर हाल्नुपर्छ, कति राम्री हाम्रो आमा त। हो झर ल, अब आज आमालाई दुइटा रिबन बाँधिदिनु पऱ्यो, दुईचोटि बाटेर हुन्छ मम्मी, टक्क भरिया लगाइदिएर नचाउनु पऱ्यो, हुन्छ आमा?
दुईपट्टि रिमाल मारेर फुर्का बनाइदिने रे आमा, स्कुल जान लाग्यो, 150 लाएर स्कुल जान लाग्यो त।
भोक लागेको
हुन्छ आमा? हुन्छ कि नै? हुन्न? कतो हुन्न नि, कस्तो सुहाउँछ तपाईँलाई? राम्रो देखिन्छ नि त मम्मी, राम्रो देखिन्छ भन्दा नि पत्याउनु हुन्न। कस्तो तपाईँहरू त तपाईँभन्दा नि बुढी बुढी आमाहरूले टिकटकमा कस्तो राम्रो राम्रो कपडा लगाएर यत्रो यत्रो गुडिया जस्तो बनेर भिडियो हाल्छ नि, तपाईँलाई के थाहा?
अब तिमी टिकटक बनाउनु मन लाग्यो भने ऊ त्यहाँ नाचेर लक्ष्मीलाई बनाएर हाल्दै भन है, तिम्रो आइडी खोलिदिएर जान्छ हाम्रो टिकटक आइडी, तिमीलाई पैसा आउँछ।
आउँछ।
टिकटकमा पैसा आउने भयो त टिकटकमा नेपालबाट पैसा आउने हुनुपर्ने क्या गाई चाहिँ, बाहिर विदेशमा त पैसा आउँछ नि त टिकटकमा।
चिया सेलायो अहिले तता भन्नुहुन्छ तपाईँले, खानुहोस् है।
अनि नेपालबाट पनि टिकटकमा पैसा आउने भएको त डेन्जर पेल्थ्यो यार मम्मी। ए त्यस्तो भए त मेरो मम्मी त दिनको 20वटा हाल्नुहुन्छ ल मम्मी, दिनको 20वटा हाल्नुहुन्छ होला मेरो मम्मीले त झन्। ए एउटा मात्र हाल्नुहुन्थ्यो मेरो मम्मी त झन् 20वटा हाल्नुहुन्थ्यो गाइस। तपाईँहरूलाई के थाहा हाम्रो मम्मीको बानी। त्यहाँ टिकटक बनाउनलाई नै हो त्यो राम्रो राम्रो भएको सबैजना गाइस। अब एकछिनपछि टिकटक त हेरिहाल्नुहुन्छ आइडीमा होइन के कसो हजुर। किन यो चाहिँ हाम्रो कस्तो कस्तो कालो देखियो कि घाँटी, तर गाइस मम्मीको यस्तै हैछ कि मैले बिहान मोबाइल भन्दै कराएको थिएँ मम्मीलाई, होइन रहेछ, नुहाएको त जानै गएन। किन होइन साँच्चै कस्तो देखियो कि सबैजनाले फेरि यो के को फोहोर हो भन्ला नि, तर यो मम्मीको त्यस्तै रहेछ कि होइन कि यहीँ देखिरहेको कि मैले 0.5मा गऱ्यो यहाँ ठ्याक्कै देखियो कि।
कस्तो कस्तो भने हौ। किन देखाउनु त नजिकबाट घाँटी, अनि घाँटी कालै छ त मेरो, अनि त्यही भएर।
अब त्यही भएर होला कस्तो उस देखियो कि, त्यही भएर फेरि कमेन्ट आउँछ त्यतिमै यस्तो उस्तो भन्छ नि, त्यही भएर अब चिया खानतिर लाग्छ नि। हेर्दै बसिरहेको थिएँ अनि मम्मीले चाहिँ खै के गर्नु, आगो बाल्नु के हाल्नु मम्मी?
आगो बाल्न।
यो हाम्रो घरको चाहिँ फोहोर हो, अस्ति झिकेको होइन मम्मी हामीले, टक्क लाएर आगो बाल्न लगाएको छौँ, देख्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ ऊ त्यहाँनिरको माटोहरू पनि झिक्नु छ है, माटोहरू चाहिँ भोलि झिक्ने भन्ने कुरा भएको छ।
भोलि
ए अब आगो भरभर्ती, अनि यो पराल पर्दैन,
त्यही भएर त यहाँ बस्छ नि।
सबै जलाउनुपर्छ गाई। अब यो टन्नै छ नि त, अति धेरै छ कि फोहोर पनि फेरि हेर्नु।
बाटो फोहोर बनाएर
बिचरा आमाले एक्लैले नभ्याउने भएर पनि होला कि है।
खै भ्याएरै हो कि नभ्याएरै हो कि
अनि यस्तो नि त फेरि अब यो फेरि अब यस्तो कि यो खास यता राख्न हुन्न थियो, यता राखेको भएर नि फोहोर भयो कि है। यो खास भएको चाहिँ परालहरूले गर्दा फोहोर भएको हो गाइस, न त त्यस्तो हुन्न थियो। देख्न सक्नुहुन्छ भरभर्ती आगो बाल्ने काम चलिरहेको छ। यो कुकुर चाहिँ फेरि बाख्रा देखे पनि भुकेकै छ, जे देखे नि भुकेकै छ। ल हेर्नु त्यहाँ त्यसरी आमाले बाख्रा ल्याउनु लाउनु भएको, उसले भुक्न छोड्दैन क्या, यसको त के भन्नु र कुरा। अनि मेरो बाबु फेरि मस्त सुतिरहेको छ। ल ल ल ल ल ल, बाख्राले अनि भुकेकै छ, जेले अनि भुकेकै छ। यसरी मम्मीले बाल्दै हुनुहुन्छ रात। कस्तो राम्रो देखिने भाइ भिडियोमा त आएको त। भन् भन्थे यहीँसम्म आँखा भाइ आगो तापे जस्तै फिल भयो।
हो झ्यालको फेरि तापेन भन्नु
अँ के मम्मी झ्याल कहाँ माथि त डेन्जर राप आँखा।
हो र।
यो बले नि यसको यो उड्ने उडेर यहाँसम्म आँखा के लास्टै राप आँखा गाइस पुरै आगो तापे जस्तै फिल भयो बाबे।
आमा आउँदैन भन्छन् के
मेरो मोबाइलै तातेको गाइस, अरू त कुरै छोड्नु, मैले भ्लग गरेको मोबाइलै तातिरह, यस्तो राप आँखा आउँदैन भन्नुहुन्छ। अब के भन्ने है। आमामामामा हरहर्ती यसरी बालेर
हुन्छ कि भन्न पर्ने।
सिसाको डर के है, अरूभन्दा नि गाइस सिसाको डर। कस्तो भित्र राप आँखा त हो मम्मी भर्ती यहाँ यसरी उभिन सक्यो होइन के भने आँखा है त्यहाँ रात त आँखा के गाइस। अब त आमाले किन आउनु नभन्नुभयो, तर एकैछिन बल्छ यो, धेरै बेर त लाउँदैन, त्यही पनि अब यसको रात चाहिँ डेन्जर आउँछ कि फेरि आउन चाहिँ। ए यसरी बारेर हरहर्ती यसलाई फेरि ओहो केही हुनै नहुने यति त गर्छ गाई चाहिँ यसले, यसको त के कुरा गर्नु र हरहर्ती यसको त कामै छैन गाई। अनि हजुरहरू चाहिँ मलाई लेस्ट कमेन्ट है, मैले चाहिँ आमालाई चाहिँ मोबाइल ठगाए पनि त्यस्तो बेला थाहा हुँदैन कि आमा एकदम सोझो हुनुहुन्छ नि त। अनि मैले उहाँलाई चाहिँ प्र्याङ्क गर्ने भनेर सोचिरहेको छु। के प्र्याङ्क गर्ने, म चाहिँ अब उसँग बस्न सक्दिनँ, म अब डिभोर्स लिन्छु, छोरालाई म यो केटासँग लैजान्छु भनेर को को केटाको फोटो देखाइदिन्छु र आमाको रियाक्सन कस्तो आउँछ हजुरहरूलाई पनि देखाउने छु। हजुरहरू कमेन्ट गर्नु होला प्र्याङ्क गरौँ कि नगरौँ आमालाई भनेर। अनि आमा चाहिँ यहाँ हुनुहुन्छ है, के के गर्दै हुनुहुन्छ। अनि मेरो बाबु पनि उठ्यो कि उसलाई अब चलाउँदैछ हात कुजुल कुजुल सानो हात छचलीको सानो हात चलाउँदै बसेको। खोइ त मम्मी, ए रात आएर त्यहाँ गएको तपाईँ, यहाँ त वास्सै आँखा आगो ताप्न बन्द छ भने यहाँ माथि आएर ताप्दा नि हुन्छ मम्मी। यस्तो ताप, अरे यस्तो नै तातेको डेन्जर तातो आएको है गाइस आगो चाहिँ। अब बाबु पनि उठ्यो, अब उसलाई यताउति गर्छु म चाहिँ। उसलाई चाहिँ यहाँ छतमा राखेको नि त घाममा, उसलाई घाममा राखेपछि फेरि यताउति हिँड्नै नमिल्ने कि, यस्तो बाँदरहरू पनि त्यस्तै आउँछ, माहा पनि लाग्छ। ऊ चाहिँ मस्त केली लागि छिन् मुख चाहिँ छोपिदिएको छु, किनकि अब घाम लागेपछि उसलाई गाह्रो हुन्छ भनेर। पुरै मायाले दिक्क बनाउने हो बच्चालाई पनि, अनि हेरेरै बस्नुपर्छ। फेरि अब मम्मीहरू चाहिँ यता के भन्छ अरे, घरको काम गर्दै हुनुहुन्छ नि त, कारणले गर्दा हो। त्यसमा चाहिँ होइन, मेरो मम्मीहरू चाहिँ काम गरेको हुनुहुन्छ। यहाँ चाहिँ खेताला लगायौँ कि आज हामीले, देख्न सक्नुहुन्छ। ओके, के भन्छ अरे माटो खन्ने काम देखाउँछु। यहाँबाट उतैसम्म हो कि सबैसम्म यो खन्ने चाहिँ, किनकि एकदमै त्यो घरहरू एकदम उस भएको भएर कारणले गर्दा चाहिँ। को भयो मान्छे बोल्यो भने चाहिँ खेचो पो लाउँछ, उसको उसँग चाहिँ बस्नु पर्ने अरे कि, उसलाई पनि त्यो हुन्छ नि साथी चाहिने अरे के बाबुलाई। चाहिँ आउँछ यो काम मस्त चलिरहेको छ गाइस।
कहाँ होला त त्यहाँ
त्यो दुईजना कुरा गरेको नि भ्लग गरेको थाहा छैन गाइस, हेर्ने के के गर्छन् यिनीहरू हजुर
त्यो घरमा आएर बस्ने बेर बस्नु पाउँदैन।
देखाउँछु।
काम एकपल्ट निस्किरहन्छ।
काम गर्न त पऱ्यो नि भन्दाखेरि आमाले
त्यही भएर त यो घरमै बस्दिनँ भने बस्नेले बस्नु पाइरहेको छिमेकै नउगाऊ भनेर पनि नगरेन।
डायलग सुन्नुभयो,
गर्नेलाई एकपल्ट काम
यस्तो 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 भन्दैछन्, भ्लग गरिरहेको छु कि मैले चाहिँ काम नपाए जसरी।
उठेको हुन्छ त।
के भन्छ नि आमा अहिले। अब आमालाई कस्तो राम्रो देखियो त बिरालो हालिदिएको।
बिरालो बिरालो यस्ता बनाइदिएन बरु त्यो राम्रो।
पुरा बिरालो बनाउने हो।
मम्मी हो त्यस्तै गरी काम गर्नु, म तपाईँको एउटा रिल्स बनाइदिन्छु।
कसको मेरो
अँ अनि सबै जोडेर हाल्नु होला, काम गरेको गरेको मात्र हाल्नु
बसिरहेको
होइन। कस्तो राम्रो छ क्या एउटा डायलग गाउँको
उठे काम
हो के। ए जोर लगा कि
मिर्काइदियो नि हुन्छ नि त्यसै गरी।
के मिर्गाउने समेटिएर राखेर राम्रो पनि हुन्छ खालि यसरी फल फल बनाएर फाल्ने।
यो मम्मीले हो त्यसरी जबरजस्ती तानिदिइरहेछन् अनि बेलुका हात दुख्यो हात दुख्यो भन्छन्।
के अन्त जबरजस्ती तान्नै गरिरहेछु दाउरै।
पहिला माथिको त छोटो छोटो तान्नु न।
तिम्रो जस्तो बल छ त मेरो, म बुढी भइहालेँ।
उहाँबाट ठुला लिएर आएको वहाँदेखि दाउरा।
किन लिएर आएको यो दाउरा? कसले लिएर आऊ भनेको तिमीलाई?
मैले के भनेर आमाले त भनिकिन।
मैले ग्यास छैन भनेर भएदेखि एउटा सिलिन्डर म किनिदिन्थेँ।
ए मम्मीले किनिदिनुहुन्छ अरे आमा सिलिन्डर।
किनिदिनु परिहाल्छ अब दाउरा बोक्न नसक्ने केही नसक्ने भएर
सानो भाइ हुँदा हुँदै के किनिदिनु, ऊ नभए पो किनिदिनु।
ग्यास त छ, ग्यास मात्र भरिदिने हो मम्मी।
एउटा कोठा लिएर बस न तिमी मात्र, तिमीलाई सिलिन्डर छैन कि चामल छैन कि दाल छैन कि।
सबै हेरिदिन्छु भन्नु न मम्मी, A to Z।
अब बस्नु पर्ने यहाँ दिन आयो बाबै, बस्नु पर्यो।
दिन आयो अरे हाम्रो आमाले चाहिँ दिन आयो रात आयो भन्दै बसिरहेको छन् गाइस। दिन्छ भन्छ मम्मी चाहिँ बल लगाएर जो लगाएकै है हिसाब भन्नु न मम्मी, यो एकैचोटि पड्याङ्गै पारिदिने अरे मम्मीले त। त्यस्तै गर्छन् दाउरा साउरा झारझोरी जस्तै। यहाँ चाहिँ अनि मजाले पोल्यौँ, अनि पोलेर अनि त्यसपछि गएर यहाँ चाहिँ अब दाउराको काम हुँदैछ। अनि त्यहाँनिर चाहिँ त्यो माटो खन्ने काम हुँदैछ क्या, माटो खन्याउनु भएको छ माटो चाहिँ। अब घरको डेकोरेसन पनि सुरु हुँदैछ गाइस, घरको डेकोरेसनको भ्लग पनि अवश्य पनि आउनेछ। अनि यहाँ देख्न सक्नुहुन्छ भित्र अलिअलि डेकोरेसन त भइसकेको छ, अलिअलि गरेको त हेरिरहनु भयो होला भ्लगतिर पनि। अनि आमाहरूको चाहिँ काम यसरी दाउरा झिक्ने फाल्ने काम चलिरहेको छ। कति मजाले गर्छ। बाबु यहाँ यहाँ गर्न थाल्यो गाइस, उसलाई चाहिँ एक्लै छोड्नै हुँदैन त, यहाँ यहाँ गर्न थाल्छ। मम्मीहरूको चाहिँ यहाँ काम चलिरहेको छ। पकाउने कार्यक्रम सुरु हुन लाग्यो। अनि मम्मीको र बाबुको चाहिँ यस्तो हुन्छ, थाकुम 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 के गरे कुनी बुन्दी चाहिँ एउटा नि होइन मैले। अनि बाबुको चाहिँ ब्ल्याङ्केट बल्ल धोएर राखेको, कस्तो क्यामेरा बुझ्दै बल्ल सफा आयो, धोएर बल्ल 2 दिनमा सुक्यो। अनि आमाले चाहिँ फेरि स्टिकर हालेको हुनुहुन्छ। मम्मी यता हाल्नु त एकचोटि, ल हेर्नु आमा स्टिकर हालेको छैन नि, देख्नुभयो नि। अनि हाम्रो आमा कस्तो उल्टो के गाइस, हात घोडा धुन जाने आगो सेके, त्यही भने होइन मम्मी आमाले।
हाँसेको हात गोडा धुन जाने।
बत्ती बाल्दिनँ न अब पहिले के बाल्ने नि दिउँसै।
दिउँसो 6 बजिसक्यो।
ए भगवान्, आमा 6 बजिसक्यो के दिउँसै भन्नुभएको छ। अनि यहाँ चाहिँ चर आगो बालेको छ, टक्क कस्तो राम्रो देखेछ नि त भिडियोमा। ल हेर्नु हेर्नु आमा भाँडा हेर्नु कति राम्रो देखेको
आगो बलेर
है, कस्तो राम्रो देखेको।
भाँडा खै सित्तै देखेँ।
देख्नुभयो है कस्तो राम्रो देखेको।
मेरो यहाँको
यहाँ रिल्स बनाइदिनु है मम्मी मेरो पनि।
भोलि गाउँघर
अहिले राम्रो आयो कि मेरो चाहिँ अहिले बनाइदिनु ल। अहिले पछि गाइस आज चाहिँ तरकारी पकाउने मैले अरे मम्मीले भन्नुभएको, सधैँ मम्मीले पकाउनुहुन्थ्यो बट मम्मीको हात यस्तो भएको छ कि हेर्नु न यहाँ ए हेर्नु त आमामामामा पुरै। अनि यहाँनिर काँडै काँडा लगाएको छ बिचरा। के अरे त उस गर्न जानुभएको थियो कि के गरेर आमा तपाईँहरूले आज आगो जलाउन के के गर्न जानुभएको थियो नि त, त्यही भएर। अनि हाम्रो आमा चाहिँ एकदमै उल्टो जन्मिनु भएको थियो क्या, जन्मिने बेला पनि पुरै आगो सेकेर अनि बल्ल हात खुट्टा धुँदा जाने अरे। यो त जाँदा कति उल्टो उल्टो काम गरे होला। अर्को फेरि मस्त सुतेको छ उसको ऊ त धादिङ आएपछि त मम जस्तै कालो भइहाल्दो रहेछ, कलौटे कालो कति नराम्रो देखेछ, छ्या छ्या कालो भएछ छोरा त।
गाजरको टिका लगाइदिएको।
सो गाइज अनि अब चाहिँ तरकारीहरू पकाउनु पर्ने हुन्छ, 6 पनि बजिसक्यो, यताउति गर्नुपर्ने हुन्छ। चिसो सुरु भयो, दिउँसो गर्मी भइरहेको थियो, अब अहिले चिसो।
6 महिना नपुगी के थाहा हुन्छ तँलाई?
भन्छु मलाई कालो भन्छु।
6 महिनासम्म थाहा हुन्न आमा? किन आमा?
त्यही भएर कहिले रातो कहिले कालो कहिले सेतो भइरहेको हुन्छ, उसको वर्ण फेरिरहन्छ आमा।
त्यस्तो पो हो, 6 महिनापछि चाहिँ थाहा हुन्छ?
6 महिनापछि अनि
अलिअलि छुट्टिन्छ।
बल्ल रियल चाहिँ रियल कलर बस्छ बल्ल, कालो कि गोरो।
बस्दै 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 जान्छ।
ए, त्यस्तो पो हो।
गोलो त्यति बेला बल्ल।
त्यही भएर पो सानीको छोरी अहिले गोरी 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 हुँदै गएको रहेछ है मम्मी। पहिला पहिला काली काली थियो, अहिले गोरी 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 हुँदै गएको रहेछ।
ल, मैले थालमा सबै ठिक पार्दैछु लिएर आएर काटकुट बनाएर पका।
चिया खाँदैछु कि म चिया खाँदैछु क्या, चिया खाँदैछु के हो र रिस उठ्ने।
बिरालो बिरालो बनाएर हाल्छ।
बिरालो बिरालो मम्मी त बिरालो हुनुहुन्न, अब चिया खानु पर्ने हुन्छ। गाइस यसरी गाली गर्छन् मलाई यो घर दिनदिनै, म बस्दिनँ अब म निस्केर जान्छु बुवातिर। यो आमाले मलाई जहिले पनि गाली गर्नुहुन्छ गाइस, म सुत्केरी बस्न आएको रे।
ए नगर नगर, त पनि खाने पछि भन ल, खाइन्छ कि।
सो गाइस, यहाँ चाहिँ हामी अब चिया खान लागेको।
को हो त्यो खै?
अनि देख्न सक्नुहुन्छ चिया बनाएर। अनि त्यसपछि गएर यहाँ चाहिँ आमा चाहिँ हुनुहुन्छ, आगो सेकसाक गरेर बसेको छ।
चिन्दै चिन्दै नचिने तैँले?
अनि मम्मी चाहिँ यहाँ हुनुहुन्छ, बाबु चाहिँ यहाँ छ।
ल ल ल ल, तैँले नचिने भए ठिकै छ, ठिकै छ, नचिन्दा त के गर्नु।
नभन्नु कि अनि म भन्छु। सो गाइस, अनि अब चाहिँ हामी चियाहरू खान लागेको। अनि एकछिनपछि जनाको झोल खान्छु। अनि त्यसपछि चाहिँ म तलतिर जानुपर्ने हुन्छ।
को मान्छे हो त्यो?
अनि यहाँ चाहिँ आमा चाहिँ अनि के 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 भनिदिइरहनु भएको छ।
देखा त मलाई, म चिन्छु।
आमालाई चाहिँ हिजो को मान्छेले फोन गरेर थर्काएछ, त्यही भएर को मान्छे हो को मान्छे हो भन्नुहुन्छ आमाले चाहिँ है।
यहाँ आएकै छैन अनि यिनीहरूले फोटो हालेका हो कि कसको हो?
सो अब चाहिँ चिया खानुपर्ने हुन्छ। मैले चाहिँ हिजो राति चिया खाएर यताउति गरेको थिएँ। अनि हिजो चाहिँ भ्लगहरू पनि इन्डिङ गर्न पाएन, त्यस्तै त्यस्तै भइरहेको थियो कि हिजो चाहिँ कामहरू धेरै भएको कारणले गर्दा। अनि हजुरहरूलाई के कस्तो लागिरहेको छ भ्लगहरू कमेन्ट गरिदिनु होला। साथसाथै धेरैजनाको डिमान्ड छ होम टुर होम टुर भन्नुभएको छ। अब अभियसली पनि होम टुर आउने नै छ। अब आउने दिनहरूमा के के अब भ्लगहरू लिएर आउँ त कमेन्ट डाउन गर्नु होला। के कस्तो लागिरहेको छ आजभोलि भ्लग पनि कमेन्ट गरिदिनु होला। अनि मेरो बाबु चाहिँ मलाई यहाँ लिएर बसिरहेको छु क्या, यस्तै कोचो कोचो आँखा हेरिए होला, यत्रो यत्रो आँखा हेरेर बसिरहेको छु गाइस। सो हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। साथसाथै मेरो इन्स्टाग्राम आइडीलाई फलो गरिदिनु होला। Thanks for watching our video. Bye bye everyone. Jay Nepal.